नमस्कार आदरणीय दर्शकवृन्द, सदाझैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। आदरणीय कवि राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू श्रवण गराउँदै आइरहेको छु र आज पनि पालो छ 55औं श्रृङ्खलाको। 55औं श्रृङ्खलामा पुगेर कवि राजन प्रसाद न्यौपानेज्यूले तिमी र म बन्द कोठा भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ। सायरा तिमीसँग टाढा भएको पनि कति वर्ष भइसक्यो, घाउ भएको ठाउँ पनि खाटा बसिसक्यो, तर यादहरू ताजै छन्, जस्ताको त्यस्तै छन्। सायरा म त्यति स्वार्थी पनि कहाँ थिए र तिमीले माया गरेको, मिठो मिठो चिया खाजा खुवाएको, जीवनसँगै बाँच्ने मर्ने कसम खाएको, अरूका आँखा छली छली सहरका कुना कन्दरा घुमेको म कहाँ बिर्सन्छु र। हो साइरा, झन् त्यो दिन त हाम्रो जीवनको युगीन दिन जस्तै थियो नि, याद छ तिमीलाई? त्यो बेला काठमाडौँदेखि हिँडेर ठिमी गएका थियौँ हामी। ठिमीबाट हिँड्दै काठमाडौँ आएका थियौँ। मैले सामान्य सर्ट र जिन्स लगाएको थिएँ, तिमीले लगाएको त्यो गुलाबी वान पिस। यसै पनि तिम्रो सामिप्यता स्वर्ग लाग्थ्यो मलाई, त्यसमाथि त्यो कपडामा त तिमी स्वर्गकी परी नै देखिएकी थियौ। अहिले पनि मेरा आँखामा तिम्रा ती अङ्गहरू स्मृति पटलमा झलझली झस्काउन आइरहन्छन्। टन्टलापुर घाममा पनि पिच सडकको यात्रा कति प्रेमिल थियो है हाम्रो लागि। हामीले जीवनका सबै कार्ययोजना त्यही यात्रामै बनाइसकेका थियौँ। खलखल पसिना काट्दै हिँडेका ती सडकहरू कति प्रेमयुक्त थिए हाम्रा लागि। सायद त्यस्ता रमाइला दिन फेरि आउलान् र? अह, आउँदैनन् होला साइरा। हामीलाई त मायाको भोक थियो। धेरै, अझ धेरै गफ गर्न पाउने आशामा सुरु गरेको हाम्रो यात्रा कहिले नजिकिँदै, कहिले हात समाउँदै, कहिले हेराहेर गर्दै अगाएका थियौँ हामी। तिमी हाँस्दा चन्द्रमा उदाए जस्तै लाग्थ्यो मलाई। सायद त्यही यात्राकै दिन होला साइरा, काठमाडौँमा घर किन्ने, मास्टर डिग्री सकाउने, त्यसपछि बल्ल विवाह गर्ने योजना बनाएको हामीले। तिमीलाई थाहा छ प्रिय, त्यस्तो माया मैले आजसम्म कहीँ कसैलाई गरेकै छैन। जुन माया म तिमीलाई गर्थे अहिले एकजनालाई बाहेक। अहिले तिमी मसँग छैनौ, तर मेरो हृदयमा त्यसरी नै छेउ। हो, जसरी अहिले अर्को एकजना छिन् जीवन जिउने प्रकृतिमा। म अहिले पनि सम्झिरहेछु प्रिया त्यो दिन, तिमीले दिएको वचन र जीवनकालभरि तिमीले निर्वाह गरेको भूमिका। हो नि प्रिया, आज त्यही दिन त हो नि। हामी ठिमीबाट फर्कँदा दिउँसोको 2 बजिसकेको थियो। तिमी जाने घर अर्कै, म जाने ठाउँ अर्कै, शरीर फरक तर माया एउटै थियो। हो, हिँडेरै केही खाजा नखाएरै फर्क्यौँ हामी काठमाडौँ। सानो ठिमी, मनोहरा, पेप्सी, सिनामङ्गल एयरपोर्ट रोड, जडीबुटी पार गर्यौँ हामीले। कोटेश्वरको चोक, दन्दनी बलेका टायर, लट्ठी लिएर उभिएका दङ्गा प्रहरी, चारैतिर लगाएका जिन्दाबाद मुर्दाबादका नारा, यात्रारत अव्यवस्थित कुदिरहेका सार्वजनिक सवारीका साधन, तिम्रा थाकेका खुट्टा, छिनेको चप्पल, पैतालामा उठेको फोका, मसँग खल्तीमा भएको 1000 रुपैयाँ, तिमी पूर्ण रूपमा विश्वस्त मसँग। आमा बाबाको कडा शासन, फुपूको प्रगतिशील बुझाइ, हामी दुईको नयाँ सम्बन्ध, आपसी विश्वास, मनका तरेलीमा मायाको आवाज। कति संयोग थियो है हामीले त्यो दिन भोग गरेको। समयले पर्खन मान्दै मानेन। कार्यालय समय नसकिँदै बाध्यता घर पुग्नुपर्ने, तर छुट्टिने मन थिएन हामीलाई। हामीले जानेरै ढिला ढिला हिँड्यौँ।
समयलाई च्याप्प कसेर अलि बेर माया साट्ने धोको थियो हाम्रो। निष्ठुरी समयको ख्यालै नगरी जय नेपाल हलमा साजन फिल्म हेर्ने योजना बनायौँ हामीले। हाम्रा पाइला अलि छिटो छिटो चले हो प्रिया। हामी हतार हतारमा कमल पोखरी हुँदै हात्तीसार पुग्यौँ। फिल्म हेर्ने त बहाना पो हाम्रो, आशय त सँगै एकछिन सुस्ताउने न हो। विफल भयो हाम्रो योजना, टिकट पाइएन त्यहाँ। याद गर त प्रिय, म डराएको थिएँ तिम्रो खोजी होला, आरोप आउला मलाई भनेर। हुन त तिमी पनि डराएकै नै थियौ, फुपूले गाली गर्नुहोला भनेर। तर तिमी मलाई छोड्न चाहदिनथ्यौ। म अलमलमा थिएँ। मेरो पहिलो प्रेम कहाँ लगौँ सुस्ताउन, कहाँ लगौँ, कता लगौँ? मसँग पैसा थिएन, हो मसँग पैसा थिएन, तिमीसँग समय थिएन। मेरो कोठाको बसाई त्यो पनि अव्यवस्थित। मैले मनमा नै ईश्वर पुकारे, तिमीलाई यादै भएन के गरौँ भनेर। तिमी त्यति बेला मतिर हेरेर मुस्कुराएकी थियौ प्रिया। भनेकी थियौ मलाई तपाईँको कोठा जाउँ पनि नभन्ने भनेर। म विलक बन्धनमा परेको थिएँ। नलगौँ मेरी प्रियाको इच्छा, लगौँ मेरो गरिबीले तिमीलाई भगाउला भन्ने पीर। तिमी काठमाडौँको सम्पन्न परिवारको छोरी, म गाउँको किसान परिवारको छोरो। तर के गर्नु, प्रेमले गाउँ सहर नभन्दो रहेछ, धनी गरिब पनि नभन्दो रहेछ। हातमा लगाएको साईको 5 घडी हेरेँ मैले। दिउँसोको 4 बज्नै लागेको थियो। तिमी र म त्यो असानको भिड छिचोलेर अगाडि बढ्यौँ। बाटोभरि प्रेमिल कुरा गर्यौँ, चाँडै फर्कने तर केही झुटो बोल्ने, ज्यान जोगाउन त गालीबाट बच्न योजना बनायौ तिमीले। म बसेको कोठा पुग्यो। त्यो बेला म एक्लो बस्थेँ काठमाडौँमा। याद गर त प्रिय, त्यो दिन हामी मात्र थियौँ त्यो बन्द कोठामा। तर हाम्रो बीचमा जोडिएन शरीरको तिर्खा। अहिले जस्तो लाग्छ मलाई हाम्रो पहिलो आलिङ्गन स्नेह, त्यो माधुर्यता, सौहार्दता र सामिप्यता। त्यही दिन त हो नि प्रिया, मेरो कोठामा तिमीले पकाएको चाउचाउसँगै खाएको। समय ढिला भइसकेको थियो। साँझको सन्ध्याले तिम्रो फुपूको गाली बोलाइरहेथ्यो। हामी आयौँ फर्केर घर, जहाँ तिमीलाई आउनु नै थियो। हामीले त्यस्तै कुरा गर्यौँ जुन हाम्रो योजनामा थिए। अलिअलि फुपूको रिसको ज्वाला, थोरै थोरै तिम्रो मुस्कान, एकैछिनमा निभेको थियो त्यो झगडाको आगो। मन नभएरै पनि तिमीलाई छाडेर फर्के म प्रिया भन्दै आदरणीय स्रष्टा सञ्चारकर्मी राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला। र हामी 55औं श्रृङ्खलामा कति छिटो पुगिसकेछौँ पत्तै नभइकन। यहाँहरूकै मायाले अझ पनि माया गरिदिनु होला र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट यहाँहरूकै साथी म सरस्वती गौतम बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्, सुखमय बितोस्, प्रेमिलमय बितोस्, आनन्दमय बितोस्, रचनामय भएर बितोस्, सङ्गीतमय भएर बितोस्। हस्त, नमस्कार, जय साहित्य।